चाहिँ बराह क्षेत्र धाम को दर्शन गराएर अनि खुवालुङको दर्शन गराउनु चाहिँ आज हाम्रो वरिष्ठ नेता जाँदै हुनुहुन्छ। आफूले बोलेका कुराहरू चाहिँ पुरा गरिदिएको भए आज हामी राजनीतिमा आउन आवश्यकै थिएन।
जनताहरूले चाहिँ किन अहिले बहुमत चाहिन्छ भन्ने कुरा चाहिँ मेजर बुझ्न जरुरी छ जस्तो लाग्छ। यो घर
बुढोहरूले देश चलाउनु पाउँदैन, अब युवकले पनि जनताले देश चलाउनु पर्छ, युवकले चलाउनु पर्छ देश।
मुद्दा त यसो हो, मुद्दा त हरेकको एउटै एउटै हुन्छ होइन, सबैको एउटै छ। तर अहिले चाहिँ नि देशले मागेको नेतृत्व चाहिँ बालेन शाह सरकारको नेतृत्व हो नि त। त्यो नेतृत्व एकपल्ट स्वीकारौँ सबैजनाले।
अघि भन्न पर्दैन, आत्तेरिका, मलाई चाहिँ मनमा त लागेको होइन, तर अब के गरौँ गरौँ फेरि भिजाइहाल्यो, यो त पट्टा हो नि त होइन, यो भिरिसकेपछि रासोपा हो क्या, ट्रुली रासोपा। अब के गरौँ गरौँ भन्ने भएर मलाई चाहिँ लागिरहेको थियो क्या। ल हाम्रो बरा क्षेत्र 1ले गर्नुभएको जस्तो युवालाई जोड्न पायौँ, त्यो नि हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा हो।
अलिक यता साइड लागौँ ल, साइड साइड साइड,
ल एकदम जय घन्टी।
अलिकति साइड साइड दिउँ ल यता।
ल के छ? ए ल ल नमस्कार। अब आउँदै हुनुहुन्छ हाम्रो यहाँ। हामी आज खास भने मेरो आज 1 नम्बर क्षेत्रको चाहिँ अब 5वटा वडा घुमिसकेको। अब आज चाहिँ अन्तिम अब 1 नम्बर वडा चाहिँ मेरो घुम्न बाँकी थियो। अनि आज चाहिँ बिहानै अब पूजाआजा गरियो बरा क्षेत्र धाममा। अनि म जहिले नि गत वर्ष नि मैले पूजा म दर्शन गरेर जान्छु र यसपटक पनि त्यही गरेँ सुरु गर्नुभन्दा अगाडि। र फर्किने क्रममा चाहिँ अनि खास त हाम्रो वरिष्ठ नेता बालेनजीको चाहिँ यो इनरुवा हुँदै उदयपुर जाने भन्ने खालको कुराहरू मैले हल्का सुनेको थियो, सचिवालयसँग कन्ट्याक्ट हुन पाएको थिएन। अनि अहिले कन्ट्याक्ट गर्दै जाँदाखेरि चाहिँ मैले अस्ति उहाँसँग चाहिँ एउटा कुरा के राखेको थिएँ भन्दाखेरि पूर्वको भ्रमण गर्दै हुनुहुन्छ भने कमसेकम पनि हाम्रो चाहिँ पूर्वेली संस्कार, पूर्वेली पितृहरू हुनुहुन्छ, खुवालुङ होइन, चाहिँ माथि पाथिभरा माताको होइन, यो सबैमा चाहिँ हाम्रो चाहिँ तपाईँको भ्रमण हुनुपर्छ है भनेको थिएँ। अनि त्यो अनुसार आज चाहिँ उहाँले खुवालुङको भ्रमण राख्नु भएको रहेछ। खुवालुङ यतैबाट जाने भएकोले गर्दाखेरि चाहिँ अब बरा क्षेत्र हुँदै चाहिँ खुवालुङ जानुपर्ने चाहिँ बरा क्षेत्र धाम को दर्शन गराएर अनि खुवालुङको दर्शन गराउनु चाहिँ आज हाम्रो वरिष्ठ नेता जाँदै हुनुहुन्छ। हजुर, त्यसैको लागि एकछिन पर्खेर अनि उहाँलाई त्यहाँसम्म पुर्याएर चाहिँ खुवालुङको यात्रा गराउन शुभकामना दिन चाहेको।
ए अहिले त्यसैको लागि यहाँ प्रतीक्षामा तपाईँहरू। तपाईँको अहिले यो चुनावी अभियान चाहिँ के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ सकिसक्नुभयो भेटघाट मतदाताहरूको बिचमा?
यस्तो छ, हाम्रो अहिले खास यो आचार संहिता हामीले मान्नुपर्छ। आचार संहिता लागू खुलिएको छैन। आचार संहिता नखुलिएकोले गर्दाखेरि अहिले हामी जनताको घर दैलोमा चाहिँ उहाँहरूको हामीलाई बोलाउनु भएको छ, ल तपाईँ आइदिनु पर्यो, आइदिनु पर्यो भनेपछि जनतासँग भेटघाट कार्यक्रम यसो उहाँहरूको गुनासो, चासो, सुझाव होइन, यी लगायत यावत कुराहरूलाई चाहिँ मनन गरेर अनि अहिले हामी चाहिँ उहाँहरूको घर दैलोमा हामी चाहिँ अहिले घर चुनाव एउटा चुनावी भन्दा पनि घर दैलो कार्यक्रममा हिँडेर आएको अवस्था छ। अब अहिले अब 5 नम्बर रामधुनी 6 र 7 सक्यौँ। अब आज चाहिँ बरा क्षेत्रको 5वटा वडा आज दिनभरिमा सकाउने भन्ने छ।
मतदाताहरूको जनताको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले?
एकदम उत्साहजनक छ। उहाँहरूले अब म हिजो नपुगेको ठाउँहरूमा मलाई देख्दाखेरि उहाँहरू एकदमै खुसी हुनुभयो। पोहोर त हामीले तपाईँलाई नदेखिकन भोट लगाएको थियौँ, त्यो पनि यसपालि तपाईँ नआउनु भए पनि हामी त घन्टी नै हो, तर पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्नुभएको थियो। मेरो चाहिँ एउटा भनाइ, म चाहिँ के भन्छु भन्दाखेरि मलाई मत दिने जनताहरूले मलाई देख्नपर्छ नजिकबाट, 2 मिनट मैले उहाँहरूसँग घर दैलोमा टिक्नुपर्छ, हेर्नुपर्छ, उहाँहरूको अवस्थाको बारेमा मैले बुझ्नुपर्छ, गुनासो सुन्नुपर्छ भनेर चाहिँ विकट विकट यस्तो विकट विकट बरा क्षेत्र रामधुनी हाम्रो रहेछ होइन। हुन त हाम्रो धरानमा पनि छ, हाम्रो के अरे धरान 4, धरान 20, 5, 6 यिनलाई पनि होइन, पटनाली अब त्यो पुलदेखि पारी त धरानै होइन जस्तो, धरान नगरपालिकाभित्रै पर्दैन जस्तो खालको छ। स्थानीय सरकारले पनि खासै त्यति चासो दिएको मलाई महसुस हुन्न। अनि अब चाहिँ के गर्नुहुन्छ, अब हाम्रो आइन्द्र बेगाजी हुनुहुन्छ होइन, उहाँलाई शुभकामना छ। उहाँको गतिविधिहरू एकदमै राम्रो देखिरहेको छु। र अब धरान 4 त्यस्तै छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यी यावत ठाउँहरूमा चाहिँ पुगेर जनताहरू अब नयाँ परिवर्तनको लागि युवाकै हातमा देश जानुपर्छ, अब त केही हुन्छ कि भन्ने आशा अपेक्षा छ। तपाईँहरूले यो आशा अपेक्षा भरोसा नतोडिदिनु होला भन्ने खालको कुरा उहाँहरूको छ होइन। वर्षौँदेखि त्यही तिनै दललाई भोट दिँदा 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 हाम्रो नङ खिसक्यो, औँला खिसक्यो, तर पनि हामीले केही पनि सुविधा पाएनौँ। हाम्रो बाटो घाटो हरेक, अब एक ठाउँमा त बरा क्षेत्रको एक ठाउँमा त नेटवर्कै छैन, नेटवर्कै छैन। त्यहाँ पुगेपछि तपाईँको पुरै फोनै स्विच अफ, यस्तो पनि रहेछ। जहाँ कि अब त्यहाँ न तपाईँको त्यो नेटवर्क नआउने ठाउँ छ, न खुल्ला छ, सबै थोक छ होइन। अनि यस्तो यस्तोहरू धेरै छन् गुनासोहरू, धेरै छन् गुनासोहरू। यति धेरै गुनासो 30-40 वर्षदेखि राजनीति गरेर आएका नेताज्यूहरूले बाट गरेको सत्ताको कारणले गर्दा यति गुनासो आउँछ होला भनेर सुनेको थिएन, तर गुनासो व्यापक छ। स्थानीय सरकारले केही नगरेको गुनासो।
जनताको गुनासो सुन्ने सँगसँगै तपाईँले चाहिँ के कुरा लिएर जाँदै हुनुहुन्छ त मतदाताहरूको माझमा?
हामीले चाहिँ उहाँहरूलाई एउटै आश्वासन देखाउँछौँ, वर्षौँदेखि लामा लामा एजेन्डा तेर्साएकै हो क्यारे, 30-40 वर्षदेखि कसैको एजेन्डा पनि नराम्रो थिएन होइन। हरेक चुनावमा स्थानीय सरकारको पनि त्यस्तै लम्बे तानको एजेन्डा, मेयरको पनि त्यत्तिकै एजेन्डा, वडाध्यक्षदेखि लिएर प्रदेशको त्यत्तिकै एजेन्डा, केन्द्रको त्यत्तिकै एजेन्डा होइन। ती एजेन्डा सबै समग्रमा चाहिँ लागू चाहिँ आफूले बोलेका कुराहरू चाहिँ पुरा गरिदिएको भए आज हामी राजनीतिमा आउन आवश्यकै थिएन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई लामो लामो एजेन्डा तेर्साउँदिनँ, इमान्दारपूर्वक काम गर्छु। तपाईँहरूले दिनुभएको मत खेर फाल्दिनँ, 5 वर्ष घुँडा धसेर काम गर्छु। हाम्रो केन्द्रबाट बाचापत्र आउने तयारी छ। हाम्रो 4 गते स्थानीय मुद्दाहरू लगायतका केन्द्रको मुद्दा लिएर समष्टमा हाम्रो चाहिँ बाचापत्र आउँदैछ। अब अहिले चाहिँ हामीले एउटा आचार संहिता आफूले पालना गर्नुपर्छ। किन भन्दाखेरि अब हामी कानुन बनाउने ठाउँमा जाँदै गर्दाखेरि हामीले राज्यले आचार संहिता यो चाहिँ तिमीहरूले नगर है भनेको अवस्थामा हामीले त्यो गर्नु गलत छ। त्यो भएकोले गर्दाखेरि हामीले अहिले केही पनि त्यस्तो गरेका छैनौँ, नर्मल तरिकाले अगाडि बढेका छौँ, इमान्दारपूर्वक काम गर्छु। 79को चुनावमा उपविजेता भएर आएदेखि उहाँको मतलाई मैले खेर फाल्न दिएन। मैले जे जति सकिन्छ मैले काम गर्दै आएको तपाईँले देखिरहनु भएको छ। अब जनताले यदि मलाई जिताएर पठाएको खण्डमा चाहिँ उहाँहरूको शिर झुक्ने काम चाहिँ म गर्दिनँ। 5 वर्ष आउँदै गर्दाखेरि सरिनलाई भोट दिएर गलत चाहिँ गरिनछ भन्ने दिन चाहिँ म आउन दिन्न र हाम्रो टिमले र पार्टीले पनि आउन दिँदैन।
एकदमै तपाईँहरूको पार्टीले जो प्रधानमन्त्रीको रूपमा चाहिँ अघि सारेको व्यक्ति हुनुहुन्छ होइन, वरिष्ठ नेता बालेन, उहाँलाई चाहिँ आम भनौँ न जनताले सुन्न खोजिराखेको हुन्छ, तर उहाँ चाहिँ नसुनी नबोलिकनै हिँडिराखेको हुनाले
होइन, यस्तो छ, नबोल्दा त आचार संहिता लागू गरेर स्पष्टीकरण दिँदा दिँदा हैरान छ बिचरा है। नबोल्दा बोल्यो भने त अब कुरै छोडौँ न, बोल्ने दिन आउँछ, बोल्ने दिन आउँछ। धरानमा एउटा ठुलै स्टेज बनाउँछु म, अथवा होइन एउटा ठुलै प्रोग्राम हामी तय गर्दैछौँ। उहाँहरूले सुनसरी क्षेत्र नम्बर 1लाई पहिलो प्राथमिकतामा राख्नु भएको छ हाम्रो पार्टीले होइन। र त्यसले गर्दाखेरि चाहिँ बोल्ने दिन आउँछ। बोल्ने दिन आइसकेपछि चाहिँ थाहा हुन्छ उहाँले के के बोल्नुहुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि अहिले हामीलाई पनि धेरै नबोल्नु भन्नुभएको छ, मैले पनि यति बोलेँ है।
हो? केही छ?
ल,
ल, हस्, हस्,
अहिलेलाई यति, अहिलेलाई यति।
हस्, हस्।
हजुर नमस्ते, म चाहिँ सृजना श्रेष्ठ, कोशी प्रदेशबाट चाहिँ समानुपातिक उम्मेदवारको रूपमा बन्द सूचीमा पर्न सफल भएको छु। र अहिले म पनि यही चुनावी अभियानमा क्षेत्र नम्बर 1 मा सरिनजीलाई चाहिँ उहाँको चुनावी अभियानमा सघाउनको लागि घर दैलो प्रोग्राममा हिँडिरहेको छु।
होइन हिजो कहिले होइन कोसी अस्ति।
र अब एज अ समानुपातिक उम्मेदवार मैले देशैभरिका घन्टी मित्रहरूलाई चाहिँ अभियानमा सघाउनै हिँड्नुपर्ने अवस्था छ। र अहिलेको जुन जनलहर छ घन्टीप्रति, त्यो जनलहरलाई चाहिँ अझ उत्साह दिनको लागि र हामी रास्वपामा राष्ट्रिय स्वतन्त्र पार्टीले के के कुराको उत्थान गरेको छ भन्ने कुराहरू सबैजनाले भनिराख्नु भएको छ। तर अलि डेप्थ लेभलमा जस्तै नर्मल जनताहरूले चाहिँ किन अहिले बहुमत चाहिन्छ भन्ने कुरा चाहिँ मेजर बुझ्न जरुरी छ जस्तो लाग्छ। यो घर दैलोको प्रोग्राममा जाँदै गर्दा समस्या, बाटोको समस्या, पानीको समस्या, 80% जनताहरूको समस्या एउटै छ र सानो सानो समस्याबाट माथि उठ्नै सक्नु भएको छैन क्या कोही जनताहरू पनि। नीतिको कुराहरूमा पुग्नलाई त कति वर्ष जस्तो लाग्छ होला अझ पनि। त्यस कारणले गर्दाखेरि हामीले अहिले नर्मली साधारण भाषामा सबैले बुझ्ने गरेर बुझाउनु पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याएर किन जिताउनु पर्छ त? होला हामीलाई एबिसी अर्को पार्टीको उम्मेदवार राम्रो हुनुहुन्छ, वडाको लागि राम्रो काम गर्नु भएको छ होला, तर पनि उहाँलाई मत दिँदाखेरि उहाँले पछि गएर बहुमत ल्याउन सक्नुहुन्न भने त्यो मत पनि खेर गइरहेको छ र त्यो मतले पछि सत्ता चलाउन सक्दैन भने त्यो मतलाई अहिले थाती राखेर अहिलेलाई चाहिँ बहुमतको सरकार बनाउनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्नुहोला भन्ने कुरा चाहिँ म हजुरहरू समक्ष आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र बहुमत नभइकन पहिला पनि त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा सांसदहरूले कति कराउनु भयो संसदमा, सदनमा कति बोल्नुभयो होला, तर उहाँहरूको कुरा कसरी सुनिएन, कसरी उहाँहरूलाई चाहिँ निरुत्साहित गर्ने कामहरू भयो। र अब आउने दिनमा हामी यत्रो जोस जाँगर छ, यत्रो घन्टीमय लहर देख्नुहुन्छ हजुरहरूले, तर पनि हामीले अहिले बहुमत जिताउन सकेन भने फेरि पनि त्यही हुन्छ। त्यस कारणले यो 5 वर्षसम्म चाहिँ एउटै पार्टीलाई विश्वास गरेर अगाडि बढ्नमा मद्दत गरिदिनु होला र 5 वर्षसम्म हामीले हेर्ने हो। र यति भन्दा भन्दै पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रोसँग काम गरेन भने उहाँहरूलाई झकझकाउने जिम्मा र क्वेसन गर्ने जिम्माहरू चाहिँ हामी जनताकै हो। र यसरी चाहिँ अब हामीले भ्रष्टाचारीहरूको कान फुट्ने गरी घन्टी बजाउन जरुरी छ र समानुपातिक उम्मेदवार भइरहँदाखेरि जनताको मर्म बुझिरह गर्दै हिँड्दाखेरि पनि हामीले चाहिँ क्वेसन गर्नु चाहिँ छोड्नु हुँदैन क्या। जनता यति राजनीतिक चेतना भइसकेको जनताहरू छन् अहिले, सामाजिक चेतना र राजनीतिक चेतनामा चाहिँ स्थानीय सरकारको के काम हो र नीति बनाउने चाहिँ कसको काम हो भन्ने कुराहरू चाहिँ बुझाउन जरुरी छ। र अहिले हाम्रो जुन सांसद हुन गइराख्नु भएको छ, हाम्रो प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पछि गएर नीतिमा काम गर्नु हो कि र नीतिमा काम गर्दै गर्दाखेरि स्थानीय तह र जनताहरूको सहयोग बिना चाहिँ, टिमवर्क बिना चाहिँ काम हुन सक्दैन। यो कुराहरू चाहिँ बुझ्न जरुरी छ र आशा छ सबैजनाले बुझेर बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनुहुन्छ। Thank you.
हस्, thank you.
उसले राम्रो काम गर्यो, ऊ आर्थिक वर्ष जसरी ओलीले तपाईँले 30 वर्ष कसरी प्रधानमन्त्री खायो त, प्रचण्डले कसरी खायो त, शेरबहादुर देउवाले कसरी खायो त, आज यसपालि हिजो अस्तिको जुन आन्दोलनमा कसरी आर्जन राणा र शेरबहादुर देउवाले कुरा खायो त, यो कुरो पनि तपाईँले अवगत गर्नुहोस् न, हेर्नु पऱ्यो नि त। हामीले यो कुरो त राख्नु पऱ्यो नि त। हामी भनेको एउटा नेपाली जनताहरू, नेपाली जनताले हामीले गर्ने के काम हो त? हामी हेर्ने भनेको हामी युवक जनतालाई हेर्ने हो। बुढोहरूले देश चलाउनु पाउँदैन, अब युवक नेपाली जनताले देश चलाउनु पर्छ। युवकले चलाउनुपर्छ देश। बुढोहरू गइसकेको त्यो गोर्खानी गएर खोलाभित्र हालिदिँदा पनि तलबाट खुट्टा तानेर ऊ स्याललाई हालिदिँदा पनि स्यालले खाइदिइहाल्छ त्यो।
अनि श्याम दाइ, सुनसरी
हजुर, त्यो कुरो एउटा कुरो यस्तो हो नि त, उहाँले बोल्ने कुरो राख्नु भएको छ होइन, बोल्नु पायो, बोल्नु नपाउने कुरो होइन नि त होइन। हर्कसम्म पनि ठिक थियो, ओके थियो। अब अहिले आएर चाहिँ ऊ दुनियाँको स्टेसनमा लेख्ने कुरो गर्ने त्यो सिस्टम त भएन नि त। आफूले आफ्नो काम गर्ने कि अर्काको स्टेसनमा लेख्दै पठाउने हो त न्युजहरू। ल जय घन्टा। मैले अर्का साममा मेरै घर अगाडि आएर चाहिँ खानेपानी योजना गर्ने भनेर भनेको मै हो, पानी जहाजको मालिक मै हो नि त। 17 टु भत्तु चलाउने म हो नि त। 2066 सालबाट पानी जहाज चलाएको हो नि त मैले, अहिलेदेखि होइन नि त। अहिले पनि मेरो पानी जहाज छ नि त होइन। कुरो त्यो भइरहेको छ क्या। तर उसले अहिले गएर चाहिँ उसले गलत काम गरिरहेको छ। तपाईँले हिजो अस्ति टिकटक फेसबुक हेर्नु भएको छ नि त, लाइटमा हेर्नु भएको छ नि त, गरेपछि छ नि त। अब दुनियाँ देशको जनतालाई चाहिँ ऊ सर्वजारी गराउने, ऊ ढुङ्गो माटो बालो बोकाउने, अनि पैसा आएको चाहिँ कता गयो त्यो? त्यो कता गयो त्यो? त्यो कुरो टिकटक फेसबुक हेरिरहेको छु तपाईँले, त्यो कुरो हेरिरहेको छु त मैले।
भनेपछि चन्दा रकममा अपचलन भएको छ भन्नु खोज्नु भएको?
त्यो छैन त। चन्द्रकममा किन उठाउनु त? जल स्रोत उ गर्छ भने त उसको आफ्नो सम्पत्ति गर्ने हो नि त। त्यो चन्द्रकम चाहिँ किन उठाएर चाहिँ अहिले चाहिँ त्यत्रो त्यो जनतालाई दुनियाँ श्रम बोकायो, भारी बोकायो, दुनियाँ गऱ्यो, अहिले चाहिँ त्यत्रो पैसा आएको, बाहिरबाट आएको पैसा, त्यो पैसा कहाँ छ त? कहाँ छ? मैले देखेको पनि छैन, बालेन शाह र उसलाई त देखेको पनि छैन मैले।
नमस्कार, म पारसमणि गेलाल, उदयपुर क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीको घन्टी बाहक प्रतिनिधि सभा सदस्य उम्मेदवार म अहिले। र अहिले उदयपुर क्षेत्र नम्बर 1 चाहिँ एकदमै उत्साहित छ। नयाँ हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनाउनका लागि स्थानीय नागरिकहरू र चाहिँ त्यहाँको जनसमुदायहरू एकदमै उत्साहित हुनुहुन्छ। यो 15-20 वर्षको दौरानमा चाहिँ राजनीतिक दलहरूले कुनै पनि विकास गरेको अवस्था छैन, एकदमै दर्दनाक अवस्था छ त्यहाँको विकासको अवस्था हेर्ने हो भने सडक बाटोघाटोदेखि लिएर चाहिँ तपाईँलाई चाहिँ पानी, खानेपानीको सुविधादेखि लिएर कुनै पनि सुविधा छैन, स्वास्थ्य गुणस्तरीय सुविधा छैन स्वास्थ्यको पनि, अनि शिक्षामा पनि त्यस्तै हालत छ। र चाहिँ तपाईँलाई बर्खा सिजनमा आफ्नो गाउँबाट बाहिर चाहिँ हस्पिटलसम्म निस्किनु पर्यो भने पनि नालाले गर्दा होइन, विभिन्न बाटोमा भएका खोल्सा खोल्सीले गर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि कलभट नभएको कारणले गर्दा मान्छे एकदमै रोएर तडपिराख्नुपर्ने अवस्था पनि छ आफ्नो परिवार बिरामी हुँदाखेरि। यो दुःख देख्दाखेरि एकदमै चाहिँ हाम्रो हृदय नै रुन्छ त्यो एरिया, त्यो क्षेत्र हिँड्दाखेरि। म त्यहीँ बाल्यकाल बिताएको क्षेत्र, म बाल्यकाल बिताउँदा जस्तो छ क्षेत्र अहिले पनि त्यस्तै छ। धेरै काम गर्नु छ, हामी काम गर्न भनेर आएका हौँ, धेरै कुरा बोल्न भन्दा पनि काम गर्नुपर्छ भनेर आएको हो। हामीले काम गर्नै पर्छ, काम गर्न सक्नै पर्छ। हामीसँग दुईटा कुराको छुट छैन, काम गर्दैछु सिक्दैछु भन्ने कुराको छुट छैन, छुट नभएको कुरो हामीले खोज्नु पनि हुँदैन। त्यस कारणले गर्दा म आम मतदाताहरू, उदयपुर क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो सुनौलो अवसर हो। यो अवसरका बेलामा पनि तपाईँहरूले भोट परिवर्तन गर्न सक्नु भएन र तपाईँले चाहिँ आफ्नो बालबच्चाको र नातिहरूको भविष्यलाई चाहिँ निर्धारण गर्न सक्नु भएन, आफ्नो मत अधिकारको प्रयोग गर्न सक्नु भएन। मतदान होइन, मत अधिकार हो यो। हामीले चाहिँ अधिकार भन्छौँ, यसलाई मत लगानी भन्छौँ। मतदान भनेको चाहिँ के भने त्यो दान लिइसकेपछि त्यसको दानको हिसाब किताब हुँदैन। हामीले कुनै कुरो दान गर्छौँ भने त दानको हिसाब किताब हुँदैन। त्यो भएका कारणले गर्दा यो चाहिँ मत अधिकार हो। तपाईँहरूको अधिकार 5 वर्षका लागि कसलाई दिने भन्ने कुरा हो। बालेनको नेतृत्वमा भएको सरकारलाई दिने कि होइन अब अर्कोको नेतृत्वमा हुने सरकारलाई दिने। त्यो भएका कारणले गर्दा तपाईँहरूको चाहिँ जीवन जसले चाहिँ बर्बाद गरिरहेको छ उसैलाई फेरि चाहिँ सुम्पिने हो कि आफ्नो अधिकार कसलाई सुम्पिने? तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु, एकपल्ट छातीमा हात राखौँ, आफ्ना बालबच्चा हेरौँ, आफ्ना नाति नातिना हेरौँ, भाइ बहिनीहरू हेरौँ र भाइ बहिनीहरूको अवस्था हेरेर पनि कम्तीमा छातीमा हात राखेर फागुन 21 गते गएर घन्टी चुनाव चिन्हमा स्वैच्छिक छाप हाल्नुभयो भने चाहिँ हामीले परिवर्तन गर्न खोजिरहेका छौँ। यहाँ रोजगारीका कुरा छन्, स्वरोजगार अभियानका कुरा छन्। हाम्रो उदयपुर क्षेत्र नम्बर 1मा चाहिँ नि तपाईँलाई हस्पिटल राम्रो गुणस्तरीय हस्पिटलको कुरा छ, त्यस्तै शिक्षालाई गुणस्तरीयता बनाउनु छ, अनि धेरै बाटोघाटोहरू चाहिँ मर्मत सम्भारदेखि लिएर चाहिँ कलभटहरू बनाएर चाहिँ सुगम बनाउनु छ त्यो क्षेत्रलाई। र खानेपानीको समस्या छ, हेर्नुहोस् त्यहाँ खेतीपाती गर्नका लागि चाहिँ बिउ बिजन मलहरूकोदेखि लिएर त्यहाँ चाहिँ सिँचाइको समस्या छ, बोरिङ गाड्नुपर्ने हो कि, अनि त्यहाँ सिँचाइ सँगसँगै फेरि पनि लाइन छ तर भोल्टेजको समस्या छ, त्यहाँ ट्रान्सफर्मर चेन्ज गर्नुपर्ने कुरा, यी यावत समस्या छन्। ती यावत समस्या हामी समाधान गर्न सक्छौँ भनेर हामी आएका छौँ। एकपल्ट तपाईँहरूले पनि विश्वास गर्नुपर्छ, हाम्रो नेतृत्वलाई विश्वास गरेर एकपल्ट हेर्नुभयो भने हामी 5 वर्षमा योभन्दा राम्रो एडभान्स अथवा राम्रो चाहिँ तपाईँलाई चाहिँ गाउँलाई सुविधा सम्पन्न बनाउने कोसिसमा छौँ र त्यो राम्रो काम गर्न सक्छौँ भन्ने हो। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि हामी यो चाहिँ तपाईँ फेरि उदयपुर र सुनसरीको सङ्गम स्थान पनि पर्छ चाहिँ छिमेकीमा चतरा पुल, र यो एरिया यो क्षेत्रमा चाहिँ हामीले अन्तर्राष्ट्रिय टुरिस्टहरू भित्राउने चाहिँ विभिन्न प्रोग्रामहरूमा पनि काम गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा हामी काम गर्न आएको, जनप्रतिनिधि हुन आएको, सेवक बन्न आएको, हामी शासक बन्न आएको होइन, जनताको चुलोहरू बाल्न आएको, हामी अझ भरभर गरेर बाल्न आएको, हामी जनताको चुलो चाहिँ निभाएर आफ्नो चुलो बाल्न आएको होइन। हिजोकाले चाहिँ जनताको चुलो निभाए, आफ्नो चुलो बाले, भ्रष्टाचार गरे र हामी भ्रष्टाचारी र भ्रष्टाचार गरेका हरेक फाइल खोलेर तिनीहरूलाई समूल नष्ट गर्छौँ। भ्रष्टाचार चाहिँ सपनामा पनि भ्रष्टाचार गर्नु हुँदैन रहेछ भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ यो बालेन सरकारको नेतृत्वमा। र हार्दिकताका साथ सबैलाई मैले आह्वान गर्न चाहेँ, उदयपुर क्षेत्र नम्बर 1 का आम नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जता जता हुनुहुन्छ, जुन जुन पार्टीमा हुन्छ, पार्टीमा बस्दा भयो, हाम्रै पार्टीमा आउनुपर्छ भन्ने छैन, तर एकपल्ट मत चाहिँ परिवर्तन गरौँ र मत लगानी गरौँ। तपाईँको मत अधिकार प्रयोग गर्नुहोस्।
यो मत परिवर्तन गर्ने कतिको तपाईँले अपेक्षा गर्नुभएको छ, सम्भावना कतिको छ?
हामीभन्दा धेरै चाहिँ नि जागरुक हुनुहुन्छ उहाँहरू, होइन? अब कहिलेकाहीँ चाहिँ नि केही कुरामा इन्फ्लुएन्स हुने सम्भावना कि विभिन्न कुरामा इन्फ्लुएन्स हुने सम्भावना त थोरै रहन्छन् नै, केही मात्रामा, केही पर्सेन्टेजकै मात्रामा, तर हामीभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ क्या नागरिकहरू, होइन? मैले त्यो पाएको छु। हामीलाई लाग्छ हामी चाहिँ धेरै जान्ने, हामी चाहिँ होइन सोसियल मिडियामा बढी चाहिँ इन्ट्रेक्सन गर्छौँ भन्ने भन्दा पनि त्यहाँको नागरिकहरू, त्यहाँको स्थानीय जनसमुदायहरू चाहिँ उहाँहरू चाहिँ एकपल्ट अब अति भयो यो, किनभने उहाँहरूले हेर्नु भएको छ नि त, हिजो भदौ 23 को चाहिँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ क्रूर र चाहिँ बर्बरतापूर्ण घटना हेर्नु भएको छ। यी सबै कुरा उहाँहरूलाई थाहा छ र उहाँहरूले न्यायिक जजमेन्ट गर्नुहुन्छ। यसपालि फेरि ठगिनुहुन्न, उहाँहरूले आफू ठगिनका लागि मत दिनुहुन्न भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। उहाँहरूको मनसाय पनि त्यही छ। अब त्यो त भविष्यले देखाउने कुरा हो, त्यो हेर्दै जाउँ।
तपाईँहरू घर दैलोमा जाँदै हुनुहुन्छ यति बेला, तपाईँहरूको पार्टी सभापतिलाई चाहिँ सहकारीको जुन काण्ड लागेको छ त्यो प्रश्न आउँदाखेरि उहाँहरूलाई कसरी बुझाउनुहुन्छ मतदाताहरूलाई?
होइन, यो प्रश्न चाहिँ तपाईँले मात्रै गर्नुभयो आज।
होइन,
हामी लगभग लगभग हप्ता 10 दिन घर दैलोमा हिँड्यौँ। हाम्रो सभापतिलाई सबैले भगवान मान्नुहुन्छ। रवि लामिछानेज्यू जस्तो व्यक्तित्व नभइदिएको भए अहिले राजनीतिक कोर्स यहाँ परिवर्तन हुँदैन थियो। हाम्रो सभापति साँच्चै भन्ने हो भने ठुलो छाती भएको भगवानै भन्दा पनि हुन्छ। कुनै सभापतिले आजसम्म, कुनै पार्टीको सभापतिले फरक जातको मान्छे फरक व्यक्तिलाई प्रधानमन्त्री बनाउँछु भनेर आजसम्म बोल्न सकेका थियो? मुखमा आइरहेको प्रधानमन्त्री पद कसैले अरूलाई दिने चाहिँ चेष्टा गर्न सक्थ्यो? त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापति रवि लामिछानेज्यूले ठुलो छाती बनाएर र बालेनको नेतृत्वमा, हाम्रो वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा चाहिँ देश बन्छ भन्ने पूर्ण विश्वासका साथ हामी सबै विश्वस्त छौँ र उहाँ पनि पूर्ण विश्वासका साथ चाहिँ अहिले बालेन शाहलाई हामीले यो कार्यकारी प्रधानमन्त्री जस्तै हो, यो हामीले त्यहाँ विधि विधानले र कानुनले कार्यकारी प्रधानमन्त्रीमा चाहिँ डाइरेक्ट भोट हाल्न नदिने भएको कारणले गर्दा त्यो विधि विधान अनुसार भएन। तर हामीले व्यवहारिक रूपमा चाहिँ देखाइदिउँ न, 5 वर्षका लागि हाम्रो चाहिँ फलानु प्रधानमन्त्री होइन, हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री, यो कार्यकारी प्रधानमन्त्री व्यवस्था जस्तै हो। हिजो तपाईँहरूले कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति भनिराख्नु भएको थियो, यो त्यही व्यवस्था अन्तर्गत हामीले व्यवहारिक अभ्यास गरे हो। यो व्यवहारिक अभ्यासमा एकपल्ट चुक्नु भयो भने हिजो जातीयताका नारा उठाउनेहरू होइन, चाहे विभिन्न जातिहरू, म त छेत्री बाहुन हो नि, म छेत्री बाहुन, अरू छेत्री बाहुनले गरेको गल्तीले मैले गाली खाने। हिजो जातीयताका नारा उठाउनेहरूले चाहिँ यो व्यवस्थामा अहिले हामीले दिएको अवसरमा चुक्नु भयो भने चाहिँ जीवनभर जातीयताका नारा उठाउन मिल्दैन भन्ने मेरो भनाइ छ।
यो प्रत्यक्ष कार्यकारीको कुरा गरिराख्नु हुँदाखेरि श्रम संस्कृति पार्टीले खुब उठाएको छ, उहाँहरूसँग कतै तालमेल सालमेल गर्ने तपाईँहरूले कोसिसहरू गर्नु भएन?
होइन, श्रम संस्कृति पार्टीको हामी चाहिँ नि उहाँहरूलाई उहाँको नेतृत्व गर्ने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व नै हो। उहाँका विषयमा हामीले चाहिँ टिका टिप्पणी आजसम्म गरेका पनि छैनौँ, नेगेटिभ कुरा गरेका पनि छैनौँ होइन। त्यो भएका कारणले गर्दा हामीले चाहिँ हाम्रो प्लान लिएर, हाम्रो भिजन लिएर हिँडेका छौँ। त्यो भएका कारणले गर्दा त्यो चाहिँ नि राजनीतिक रूपमा होइन, मुद्दा त यसो हो, मुद्दा त हरेकको एउटै एउटै हुन्छ होइन, सबैको एउटै छ।
भएपछि मुद्दा त एउटै हो नि भन्नु खोजेको मैले चाहिँ।
तर अहिले चाहिँ नि देशले मागेको नेतृत्व चाहिँ बालेन शाह सरकारको नेतृत्व हो नि त। त्यो नेतृत्व एकपल्ट स्वीकारौँ सबैजनाले, हामीले सबैलाई सम्मान गरिरहेछौँ। अझ उहाँहरू अझ मिल्न सक्नु भएदेखि धेरै राम्रो हुन्छ भन्ने कुरा हाम्रो पहिलेदेखि नै हो, यो जनताको माग पनि हो। त्यो भएको कारणले गर्दा के भने एउटै घरमा पनि विभिन्न छोराहरू चाहिँ मेलमिलाप हुँदैन कहिलेकाहीँ होइन, तर आन्तरिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि भातृत्व प्रेम हुन्छ, स्नेहता हुन्छ होइन, तर माया हुन्छ नि, त्यो माया सबैप्रति छ। यसपालि चाहिँ नि बालेन्द्र शाहको नेतृत्वलाई हामीले हेर्न सक्यौँ भने सबै कुराको समस्याको समाधान हुन्छ भन्ने पूर्ण विश्वस्त छु। मैले यही आह्वान गर्न चाहन्छु सबैजनालाई।